नेकपा एमालेका महासचिव शंकर पोखरेलले लोकप्रियतावाद र अराजकताको जगमा उभिएका नयाँ शक्तिहरूको भविष्य संकटमा रहेको दावी गरेका छन्। नेकपा एमाले सम्पर्क विशेष संगठन कमिटिद्वारा आयोजित कार्यक्रममा पोखरेलले विचार र सिद्धान्त बिनाको एकता लामो समय नटिक्ने ठोकुवा समेत गरे। उनले नयाँ शक्तिहरू रवि बालेन्द्र बीचको आन्तरिक द्वन्द्वलाई संकेत गर्दै विचार नमिल्नेहरूबीच स्वार्थको टकराव आउन साथ विग्रह हुने पनि बताए। महासचिव पोखरेलले नयाँ भनिएकाहरूले लोकतन्त्रका स्पेसहरू खुम्च्याउन खोजेको, विद्यार्थी संगठन र ट्रेड युनियनमाथि प्रहार गरेको आरोप समेत लगाए। उनले एमाले अधिनायकवाद र स्वेच्छाचारी शासन विरुद्ध चट्टान बनेर उभिने चेतावनी दिए। प्रधानमन्त्रीले संसदमा नबोलेकोमा आपत्ति जनाउँदै पोखरेलले जनताको सार्वभौम थलो संसदमा बोल्न डराउने कुरा कस्तो लोकप्रियता हो भन्दै प्रश्न समेत गरे। उनले संसदीय मोर्चालाई पार्टीको पुनर्जागरण अभियानसँग जोडेर सरकारका अलोकतान्त्रिक र गैरकानूनी कदमको भण्डाफोर गर्न एमाले सांसदहरूलाई आह्वान पनि गरे। पोखरेलले वर्तमान सरकार र नयाँ भनिएका शक्तिहरूको सुशासनको मुकुण्डो उत्रिएको टिप्पणी समेत गरे। सुशासनको नाममा आएका मन्त्री र सभामुखले पारदर्शिताको धजी उडाएको उनको आरोप छ।